दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। अहिले पछिल्लो समय जुन समाजमा घटिरहेको छ यो घटनाको विषयमा हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई। म कलाकार जयकिशन बस्नेतको नमस्ते।
अहिले पछिल्लो समय यो ऋषि धमला र शर्मिला वाइबा काण्ड एकदम बजारमा यो के भनौँ, एक किसिमले समाज भनौँ कि यो सामाजिक सञ्जाल दुर्गन्धित पनि भइसकेको छ। ठ्याक्क अहिले ऋषि धमलालाई चाहिँ कसरी चिन्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
ऋषि धमलाको यो काण्डले होइन यो एकदमै गनाइसक्यो कि यो सामाजिक सञ्जाल यस्तो दूषित भइसक्यो कि होइन, सामाजिक सञ्जाल खोल्न पनि मन लाग्दैन, न फेसबुक न टिकटक न युट्युब होइन। युट्युबमा त बाजा बजाइसक्यो केसले, घरि के भनेको छ घरि के भनेको छ, लाज पचेकाहरूले निकालेको काण्ड भन्छु म यसलाई।
जसरी बाजा बजिसकेको भन्नुभयो, बाजा बजिसक्यो एक किसिमले,
युट्युब चलाउने मान्छेहरू त अब नेपाल छोडेर भए पनि हुन्छ, डाडुमा पानी तताएर मरे पनि हुन्छ।
किन खासै यसको कारण चाहिँ?
अब के ल्याइरह्यो भिडियो यार, बिचरा सोझो ऋषि धमला, म त सोझो भन्छु ऋषि धमलालाई, एउटा ऋषि धमलालाई फसाउन, उसको पैसा, उसले पैसा कमायो भनेर उसको पैसा ब्ल्याकमेलिङ गरेर खान अनेकौँ नाटक गर्ने यार
तपाईँले यो भन्दै गर्दा ऋषि धमला यो केसमा जब मुछिए तर आफैले आफ्नो मुखबाट अभिव्यक्ति दिन किन सकेन त?
ऋषि धमलाले। उसलाई थाहा होला नि त गुलाई चलाए गन्ध भनेर।
गु चाहिँ को हो त्यो?
उसले नबोले पनि उसको अडियो सडियो त सब लिक भइरहेछ त, अडियो भिडियो सब आइरहेछ त। अडियोमा मैले जति पनि अडियो सुनेँ, जति पनि भिडियो हेरेँ होइन, यो जुन जति पनि काण्ड आएको छ नि सबै ऋषि धमलालाई फसाउनलाई मात्रै हो, पैसा खानलाई, पैसा सजिलो उपाय भयो क्या।
अब यतिका को
यसको विशेष दोषी को थाहा छ? एउटा भित्री रूपमा होइन, भित्री रूपमा यसको दोषी पल शाह र खेलाडी के अरे त्यो सन्दीप लामिछाने हो।
सन्दीप लामिछाने
ऋषि धमला फस्नुकोमा उसको बदनाम हुनुको एक नम्बरको कारण पल शाह र सन्दीप लामिछाने हो।
कसरी भयो ती दुईटा व्यक्ति?
पल शाह र सन्दीप लामिछानेलाई फसाउने मान्छेहरूलाई होइन उनीहरूले कारवाही नगरेर यस्तो भएको क्या। यहाँ त अब यो नेपालमा के भने समाजमा के भयो भने होइन, जसलाई जे आरोप लगाए पनि हुन्छ, जोसँग जति पैसा ब्ल्याकमेल गरेर मागे पनि हुन्छ भन्ने कुरा भयो क्या।
उसो भए अब
यदि पल शाहहरूले उसलाई फसाउने मान्छेहरू अदालतले सफाइ दिएपछि होइन, ऊ बाहिर आएपछि त्यो फसाउने ग्याङहरूलाई कारवाही गर्नु पर्दैन, त्यो एनजिओ आइएनजिओहरूले भन्नेहरूलाई कारवाही गर्नु पर्दैन, विदेशी डलर खाने नेपाली केटाहरू फसाउने त्यसलाई कारवाही गर्नु पर्दैन। यता सन्दीप लामिछानेको त अब केस हेर्न बाँकी छ, फैसला आउन बाँकी छ, उसले पनि के गर्दैन होला।
जसरी
अब यहाँ त के भयो भने होइन, सबलाई एकदमै त्यो सबै त्यो दिमागमा के चढ्यो त्यो मनमा भन्दा दिमागमा चढ्यो क्या। यसलाई यस्तो आरोप लाउने, यसरी मिडियामा आएर बोलिदिने, सबै अलिकति नाम चलेका दाम भएका, नाम र दाम भएका मान्छेहरूसँग पैसा वसुल्ने घटिया काम हो क्या यो।
यहाँ त यो जुनै पनि यो घटना बाहिर ल्याउनुभन्दा अगाडि योजनाबद्ध तरिकाले पैसाको बार्गेनिङ त्यो सेटिङ गरेको अडियोहरू पनि सामाजिक सञ्जालमा अहिले आइरहेका छन्।
सुनिसकेँ, त्यही भएर भने यो सामाजिक सञ्जाल यति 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 फोहोर भइसक्यो होइन। विश्वमा सबैभन्दा फोहोर सहर कहाँ भन्यो भने नेपालको काठमाडौँ भन्छ अरे। विश्वमा सबैभन्दा घुसिया नेता, भ्रष्टाचारी नेता कहाँ भन्यो भने नेपाल आउँछ अरे नाम। राम्रो काममा नेपालको नाम कहीँ पनि छैन, सबै
अहिले सामाजिक सञ्जालमा यसो हेर्ने भने दुर्गन्धित सामाजिक सञ्जाल कुन क्षेत्रमा छ भन्दा नेपालै आउँछ।
नेपालै आउँछ। सबैभन्दा सामाजिक सञ्जालहरू एकदमै विकृत भएको देश कुन भन्दा नेपाल भनेर आउँछ। विश्वमा सबैभन्दा होइन हावामा केटाहरू होइन पैसाको लागि फसाउने देश कुन हो भनेर सोध्यो भने नेपाल भनेर आउँछ। हावाको बेफाक केस हालेर केटा फसाउने केटीहरू सबैभन्दा बढी देश कुन हो भनेर सोद्धाखेरि अब नेपाल भनेर आउँछ क्या।
जसरी अहिले
त्यही भएर मैले पल शाह र सन्दीप लामिछानेको नाम ल्याएको कारण के हो भने होइन, पल शाहको जब अदालतबाट सफाइ पायो, सबैबाट त्यो ग्याङहरूलाई, त्यो एनजिओ आइएनजिओ जति पनि ग्याङ छ नि घोक्रामा समाएर अहिले जेल हाल्यो भए होइन कसैले यो आँट गर्दैन थियो क्या। अब यहाँ के भने ए जेल हाल्नु पनि पाइने रहेछ, लाखौँ रुपियाँ पैसा ठग्न नि पाइने रहेछ ब्ल्याकमेल गरेर, यो भइसक्यो। अब सन्दीप लामिछाने के हुन्छ, अब अदालतबाट के निर्णय आउँछ, ए सन्दीप लामिछानेले पनि सफाइ पायो भने ऊ पनि चुप लागेर बस्छ। हामीले एउटा पल शाहको लागि बोलायो होइन नि, एउटा सन्दीप लामिछानेको लागि पर्सौँदेखि बोलायो होइन नि।
अब त यहाँ धमलाको विषयमा पनि बोल्नुपर्ने आइसक्यो।
पल शाह र सन्दीप लामिछानेको एकछिन, पल शाह र सन्दीप लामिछानेको बारेमा बोलेको नाममा मलाई अहिलेसम्म ज्यानको थ्रेट छ। बेला बेलामा मलाई फोन आउँछ, तँलाई मारिदिन्छु, तँलाई सिधाइदिन्छु भनेर। हामीले एउटा पल शाह र सन्दीप लामिछानेको लागि बोलायो होइन क्या, एउटा यो विसङ्गतिको बारेमा बोलायो।
अब त यहाँ धमला
अब यहाँ पल शाहले के भन्छ, मलाई यसमा कसैलाई कारवाही गराउनु छैन, म केही गर्न चाहदिनँ भनेर उसले एउटा अस्ति भाउबरीमा उसो आइसक्यो। अब सबै यो दुई नम्बरीवाला, यो भ्रष्टाचारी, यो के भन्छ नि, यो एनजिओ आइएनजिओ, यो ब्ल्याकमेलरहरूलाई अब त हौसला मिलेन।
मिल्यो त पक्कै भने।
सन्दीप लामिछानेले छोड्यो भने अर्को हौसला मिल्छ, अब ऋषि धमलाले छोड्यो भने अर्को हौसला मिल्छ। अब यसै भन्नुपर्छ भनेर तिमी आएर मलाई होइन जयकिशन बस्नेतको म गर्लफ्रेन्ड हो, यसले मलाई बिहार्छु भनेको छ, यसले मलाई सुताएको छ भने नि म सिधै जेल जाने भएँ।
तर तपाईँले ऋषि धमलाको गलत त्यो डर तपाईँलाई लागिसक्यो अहिले।
चुल्लाएर भन्नु डर भइसक्यो। डर चाहिँ मलाई भन्यो भने होइन, मलाई भन्यो भने होइन, म ऋषि धमला होइन, म पल शाह होइन, म सन्दीप लामिछाने होइन, यसै जेल जानु पऱ्यो भने होइन, म यस्तो बगमबुझे आरोपको भरमा जाँदिनँ। त्यो जसले आरोप लगाउँछ त्यसलाई छिनालेर जान्छु,
यस्तो अराजक शैलीमा पनि नबोलौँ न।
छिनालेर जान्छु भने एकजना मान्छे एउटा जुनसुकै चिजमा पनि होइन, एउटाले कोही न कोहीले होइन एउटा पाइला सार्नुपर्छ क्या। अति भयो क्या, अति भयो। ऋषि धमला एउटा आफ्नो बिहान 4 बजे उठ्छ, 3 बजीदेखि उठेर राति 12, 1, 2 बजीसम्म काम गर्छ अरे।
पक्कै।
घरमा गएपछि अर्को काम गर्नु पर्ला, 24 घन्टा नसुतेर। एउटा नाम दाम कमाइरहेको मान्छेलाई यसरी पेल्न हुँदैन क्या। तर चाहिँ अहिले तिमीले सोध्यौ नि, के अरे भन्यौ नि, सबै अहिले के अरे फोनमा बार्गेनिङ गरेर 50 लाख 60 लाखको बार्गेनिङ गरेको भिडियो आइसक्यो, अडियो आइसक्यो होइन।
तर कारवाही चाहिँ हुँदैन त फेरि।
यसमा म नेपाल प्रहरीलाई पनि दोष लाउँछु, सरकारलाई पनि दोष लाउँछु।
त्योभन्दा अगाडि त ऋषि धमलाले यो केसलाई अलिकति ध्यान दिएर यसो अगाडि बढ्नु पर्ला नि कानुनी प्रक्रियामा।
त्यही त भन्दैछु, ऋषि धमला पनि आउनु पऱ्यो क्या।
किन बढ्दैन? आफै चाहिँ किन बढेन त अहिलेसम्म?
के थाहा खै अब अरू पनि केटाहरू बसोस् भन्न खोज्या होला। ऋषि धमला पनि आउनुपर्छ, पल शाह पनि आउनुपर्छ, सन्दीप लामिछाने पनि अगाडि आउनुपर्छ र नेपाल प्रहरी यो के साइबर ब्युरो पनि सबै अगाडि आउनुपर्छ। साइबर सामाजिक सञ्जाल भन्छौँ नि, युट्युबमा मैले हिजो सर्च गरेर हेरिरहेको थिएँ, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई घोक्रे ठ्याक लगाएको फोटो हालिरहेको छ, फोटो हालेर प्रचण्ड पक्राउ रे। यही ऋषि धमलाहरूको शर्मिला वाइबाको काण्डमा के भनेको छ, ऋषि धमलालाई श्रीमती के अरे एलिजा होइन, एलिजा गौतमले डाडु र के अरे प्रेसर कुकरले हानेर टाउको फुटाइयो भनेर फोटो हालिरहेको छ।
पक्कै।
यस्तो नि हुन्छ।
तर त्यति मात्र होइन, अस्तिको जुन एउटा अडियो फोन टेलिफोन वार्तामा सुन्ने हो भने काजु खाएर यतिचोटि यस्तो गरियो, धुर्मुस कट्टु लाएर यस्तो गरियो भन्ने त्यहाँ अडियो सुनिन्छ।
म त्यही त चुसाएको भनेको छ, फोनै डाइरेक्ट ऋषि धमलासँग फोन गरेर होइन, के हो दाजु ऋषिजी तपाईँले के अरे धुर्मुसे कट्टु लाएर चुसाउनु भयो अरे भन्छ काजु खाएर, के भनेको थियो?
खै त एक्सन किन नलगेको?
किन नल्याए के? नेपाल प्रहरी के हेरेर बसिरहेको छ, सरकार के हेरेर बसिरहेको छ? यहाँ न्याय पाइँदैन जनताहरूले। ल ओके, ऋषि धमलाले नगरोस्, सरकार त छ नि त, कानुन त छ नि त, न्याय त छ नि त। त्यो जसले भन्यो धुर्मुसे कट्टु लाएर ऋषिजी तपाईँले चुसाएको भन्ने मान्छेले अर्को इन्टरभ्यू हेरेछु मैले, उहाँ त मेरो भगवान् हो, मेरो गड फादर हो, मेरो भिनाजु हो भनेर इन्टरभ्यू दिइरहेको छ।
अहिले त
यो के यो चिसिने कुरा हो यो? अहिले आएर डरले के अरे मेरो भिनाजु रे, लो भिनाजु रे, मेरो गड फादर रे, म त उहाँको होइन जिउ मिचेर खुट्टा मिचेर बस्छु रे, के भनेको थियो?
त्यति भनेपछि उहाँले छुट दिने होला नि त धमलाजीले त्यति भन्दा साथ।
लाज लाग्दैन? छुट दियो भने होइन ऋषि धमला अर्कोचोटि फर्छस्। मैले ऋषि धमला फर्छ भने अर्को ऋषि धमला फर्छ, त्यो तिमी पनि हुनसक्छ, तिमी पनि हुनसक्छ, ऊ पनि हुनसक्छ, म पनि हुनसक्छ, जो पनि हुनसक्छ। एकदम एग्रेसिभ तालले होइन सम्पूर्ण नेपालीहरूले आवाज उठाउनु पऱ्यो क्या। किन डरायो यो मान्छेहरूको नाम लिनलाई? जे पनि गरिदिने।
ओके, तपाईँले भन्दै गर्दाखेरि घटनामा चाहिँ मुख्य दोष चाहिँ कसको छ, यहाँ गलत चाहिँ को छ?
पैसा पैसा ऋषि धमलाको पैसा, नाम र दाम यहाँ सत्य काम अथवा होइन एकदम खटेर यदि पैसा कमायो भने त्यो पैसा कसरी लुछु भनेर।
अहिले जुन जुन यी व्यक्तिहरू यो घटनामा मुसिएका छन् ती व्यक्तिले पैसाकै लागि हो।
जुन ऋषि धमलाको बारेमा त्यो धुर्मुसे कट्टु, त्यो चुसाको बारेमा काजु काण्ड, त्यो अनेक शर्मिला वाइबाले बोलेको 4वटा भिडियो मिडियामा होइन,
पक्कै पनि,
त्यही मिडियाले फेरि ऋषि धमलासँग शर्मिलासँग होइन 50-60 लाख रुपियाँमा बार्गेनिङ गरेर ब्ल्याकमेलिङ गर्नलाई गरेको अडियो भिडियो पनि आयो नि त, समाउनु परेन।
पक्कै पनि आयो,
म एउटा उदाहरण दिन्छु होइन, सचिन परियार चिन्नुहुन्छ नि, बाल गायक सचिन परियारलाई मार्छु, खुकुरी हानेर मार्छु भनेर धम्की आयो रातमा पटक पटक, नम्बर चाहिँ हामीले फोन गर्दा पनि उठाउँथ्यो त्यो मान्छेले, हामीलाई धम्कायो।
पक्कै पनि बाल गायक, पक्कै पनि,
त्यसपछि म के अरे भोटाइटीको साइबर ब्युरोमा थुप्रै साथीहरू लिएर म सचिन परियारकोलाई धम्काउने मान्छेको विरुद्धमा निवेदन दिन गएँ। त्यहाँ निवेदनै लिएन, हनुमान ढोका जा भन्यो, मतलब टेकु प्रहरी पर्छ, त्यहाँ गयौँ।
टेकुमा, टेकु प्रहरी,
त्यहाँबाट जिल्ला प्रहरी कार्यालय के अरे जिल्ला के भन्छ यो प्रशासन कार्यालय जा भन्यो, यत्तिकै 3 दिनसम्म हाम्रो खेर। उल्टो मलाई त्यो भोटाइटीमा 2जना प्रहरी आउटड्रेसमा थियो, नाम के हो थाहा छैन, कुन पद थाहा छैन। तपाईँले सामाजिक सञ्जाल मिडियामा यसरी किन बोल्नुभयो, तपाईँले हामीलाई सार्वजनिक माफीनामा लेखेर दिनुहोस् भन्छ मलाई यार, नत्र तपाईँलाई थुन्छु रे। सचिन परियारलाई काट्छु भनेर, खलकलाई काटिदिन्छु भनेर सचिन परियारको त्यो फुच्चे निर्दोष बालक भन्छु म, काट्छु भने मान्छेलाई होइन कारवाही गराइ पाऊँ भनेर म निर्णयका मान्छे उल्टो मलाई माफीनामा लेखेर त दे, होइन भने तँलाई थुन्छु भन्छ यार। के हो यो देश? हामी नेपालमा केही गर्छु, केही देशमै बस्छु भन्ने मान्छेले अब यहाँ बस्नै नपाउने, सबैजना विदेशै भाग्न पर्ने हो।
ओके जय सर, जसरी अहिले यो घटना आइरहेको छ, यो घटनाको एउटा मुख्य अर्को पार्ट भनेको तपाईँको आफ्नै भाइटिका लगाएको बहिनी शर्मिला वाइबा पनि हुन्।
शर्मिला वाइबा
आफ्नो बहिनीलाई तपाईँ सुझाव सल्लाह केही दिनुहुन्न कि यसरी बोल भनेर
मैले धेरै ल्याएको छु। मेरो अहिले पनि यो इन्टरभ्यू हुनुभन्दा अगाडि पनि मेरो फोनमा कुरा भएको थियो, मैले उसलाई भन्ने कुरा भनिसकेको छु। उसले मलाई होइन, मैले मोबाइल टिभीमा यो भिडियोभन्दा अगाडिको एउटा भिडियो हेर्नुहोस्, मैले उसले पठाएको अडियो कलहरू सबै राखेको छु मैले मोबाइल टिभीमा, मैले आफैले हाल्दैछु।
के भन्नुभयो?
म शर्मिलाले एउटा सुझाव के भने, मेरो त्यति भेट हुँदैन, मेरो टिका लगाएको बहिनी हो होइन, तर उसलाई म सुझाव के छ भने यस्तो पारामा तिमी नहिँड शर्मिला, तँलाई यहाँ धेरैले फसाउँछ। एकचोटि बिखाएर हस्पिटल पुगिसक्यो, मानसिक स्थितिसम्म ठिक नहुने अवस्था आइसक्यो भनेर डक्टरले भनिसक्यो। यस्तै यो युट्युबर होइन, यो युट्युबर पत्रकार म के पनि भन्दिनँ यिनीहरूलाई, यिनीहरू साला यो ब्ल्याकमेलरहरू हुन्, यसको सङ्गत छोड नानी, अहिले पनि फसाउँछ तँलाई। जस्तै यही केसमा उसलाई उचालेर हो नि त शर्मिलालाई।
ओके,
सुरुमा रवि लामिछानेको गृहमन्त्री र उपराष्ट्र मन्त्री खुस्किएपछि उसले आएर बोल्यो सामाजिक सञ्जाल युट्युबहरू सबमा ऋषि धमला झुर भनेर, ऊ मेरो के हो यो भनेर उसलाई बोल्न लगाए हो क्या। भोलिपल्ट उसले त्यो महसुस गर्यो, फेरि अर्को एउटा ग्याङ आएर उसलाई फेरि भन्यो, दिमाग भरिदियो, कुरा सुनाइदियो। उसले होइन ऋषि धमला ठिक छ, ऋषि धमलासँग मेरो आर्थिक कारोबार मात्र हो भनेर भन्यो। त्यसपछि उसले गाली खान थाल्यो नि त।
तर यहाँ आर्थिक
शर्मिला वाइबा एकदम हाइपमा पुगिसकेको मान्छे हो सामाजिक सञ्जालमा। यही केसले गर्दा उसलाई किरायो, उसलाई त्यो माथि पुऱ्याउने मान्छे होइन, उसलाई खुट्टा तान्ने मान्छे उसको पछि छ क्या। फेरि पछि अर्कोले होइन ऋषि धमलाले मलाई यस्तो गराएकै भनेर फेरि के भएर आयो, फेरि अर्को होइन भनेर आयो एकछिन।
कसरी विश्वास गर्ने कि यो केसमा?
त्यसपछि हो त्यही त भन्दैछु, फेरि अर्कोचोटि त्यसोबाट बिखाएको बेलामा आयो, म ऋषि धमलाको कारणले मैले खाएँ भनेर फेरि त्यो ल्याइदियो। फेरि ऊ बाहिर आएपछि ऋषि धमलाले गर्दा होइन भनेर उसले भनिदियो त, त्यो भयो। फेरि चौथोचोटि यो खै के भन्ने त्यो ऋषि धमलालाई ठग्न खोज्ने ब्ल्याकमेलिङ गर्न खोज्ने पत्रकारहरूसँग 4वटा इन्टरभ्यू आयो। त्यसपछि फेरि उसलाई वाह वाह सुरु भइसकेको थियो, सही कुरा के हो त्यो बोल भनेर सबले कमेन्टमा लेख्न थालिसकेको थियो। त्यसपछि फेरि अर्को अस्ति एउटा लाइभमा आएर उसले के भन्यो, होइन मलाई उचाल ल्यायो, मलाई यहाँ के अरे होइन मेरो दिमाग भरिदियो, मेरो दिमाग ऊ गरिदियो भनेर उसले अर्को लाइभमा आएर भन्यो। अब यो गरेपछि जनताहरूले दर्शकहरूले शर्मिला वाइबालाई सोच्ने तरिका चाहिँ के हुन्छ त? मेरो सल्लाह सुझाव त्यही हो, त्यो नराम्रो मान्छे होइन शर्मिला वाइबा, उसले धेरै राम्रो काम पनि गरेको छ, तर उसको पछाडिका मान्छेहरू के, जहाँ पनि पछाडि हिँड्ने मान्छेहरूले मान्छेलाई डुबाउने हो क्या। पहिला राज संस्थाहरू पनि होइन, राज संस्थाकै चम्चा भरौटेहरूले बिगार्यो, राज संस्था त्यति जाँदैन थियो राजाहरू। अहिले ठुल्ठुला नेताहरू कुनै केपी ओली होस्, शेरबहादुर देउवा होस्, प्रचण्ड होस्, उसको वरिपरिका हुन्छ नि अहिले गरी नथु खैरे, उनीहरूले बिगार्यो। टिम टाइपका मान्छेले बिगार्यो, टिम। यस्ता टिमहरूसँग होइन शर्मिलाले तुरुन्तै सँग छोड्नुपर्छ।
ओके, तपाईँले
उसले मलाई अब शर्मिला कुरा गर्यो कृष्णले होइन, अहिले यो इन्टरभ्यू दिनुभन्दा अगाडि मेरो 3 चोटि कल भएको छ।
के के भन्नुभयो, के सुझाव सल्लाह के दिनुभयो?
उसले ऋषि धमलाले मलाई यस्तो गरेको होइन भनेर मलाई खुद बनाएको छ। म त
फेरि बारम्बार हो चाहिँ किन भन्नुहुन्छ त?
कुनै मिडियाको कुरा सुनेर बोल्ने मान्छे होइन। उसले मलाई डाइरेक्ट के भनेको छ भने तँलाई ऋषि धमलाले के गरायो होइन भनिसक्यो उसले, मलाई चाहिँ उचाल्यो भनेको छ।
होइन भनेपछि होइन भनेपछि
त्यही भएर मैले भने उचालेर उचालिनु हुन्न, त धेरै नउचाली शर्मिला, म यति भन्छु। उसले म त के अरे त्यो मिडियामा त्यो कसले के भन्यो कसले के भनेर सुन्ने बोल्ने मान्छे होइन। शर्मिलाले मलाई खुद भनेको छ त्यो इन्टरभ्यूको जस्ट अगाडि होइन मलाई ऋषि धमलाले के पनि गरेको छैन, उसले जहिले पनि मलाई साथ र सपोर्ट नै गर्छ।
तर एउटाले उचालेको घरमा यत्रो
मैले मोबाइल टिभीमा उसले मलाई होइन, उसले अर्को मलाई त्यसपछि शर्मिलाले मलाई होइन 5वटा अडियो पनि पठाएको छ। त्यो अडियो कुनै पनि मिडियामा आएको छैन। त्यो अडियो मैले मोबाइल टिभीमा योभन्दा अगाडिको मोबाइल टिभी जसले हेर्नु भएको छ त्यो भिडियोमा मैले हालेको छु। उसले मलाई एउटा बकाइदा होइन नेपाली कागजमा साइन गरेको एउटा ऊ के भन्छ त्यसलाई पेपर पनि दिएको छ मलाई, एग्रिमेन्ट पेपर, तमसुक टाइपको भनौँ न, त्यो वकिल राखेर मैले मोबाइल टिभीमा हाल्दैछु।
तमसो टाइपमा त्यसमा के रहेछ खास?
मैले पुरा पढाएको छैन होइन, मोबाइल टिभीमा राखेको छु। जसले इन्टरभ्यू हेर्नु भएको छ मोबाइल टिभी हेर्नेले त योभन्दा अगाडिको भिडियोमा हेर्नु होला, र अन्य बाँकी दर्शकहरूले होइन मोबाइल टिभी सर्च गर्नु होला। मैले अघि दिउँसो 2 बजी हालेको छु त्यो भिडियो।
अब म कसको कुरा सुन्छु? अनि म त होइन एउटा ऋषि धमला, एउटा होइन नेपालमा चाहिने मान्छे हो ऋषि धमला, उसको पैसाको लागि हो, सबै चलखेल पैसाको लागि भनेर सब पर्दाफास भइसकेको छ।
अब यो पैसाको कुरा गरिरहँदाखेरि त यहाँ त शर्मिला वाइबा पनि जोडिनुहुन्छ होला नि त।
जोड्यो, ग्रुपै जोड्यो त, ग्रुपै जोड्यो, मिडियाबाट जोड्यो। तर शर्मिला वाइबाले मसँग कुरा गर्दाखेरि होइन, सर ऋषि धमलाले मलाई साथ र सपोर्ट नै गरेको छ भनेको छ होइन। अब त्यो बाँकीको अगाडिको भिडियो चाहिँ के हो मलाई थाहा छैन। यो त्यो पहिला त्यो पल्सालाई फसाउने बेला पनि कहिले हो कहिले होइन, कहिले हो कहिले होइन, कहिले हो कहिले होइन भनेर आएको थियो नि। यो केसमा पनि त्यो भइरहेको छ।
यो विश्वास चाहिँ कसको गर्ने त? यो कुरो त्यहाँ आयो नि त।
विश्वास म अगाडि ऋषि धमलासँग मेरो भेट हुँदाखेरि म ऋषि धमलासँगै कुरा गर्छु, शर्मिलासँग भेट हुँदा म शर्मिला वाइबासँगै कुरा गर्छु। त्यो जुन त्यो के अरे के कट्टु रे के अहिले भनेको अरे धनुष कट्टु लाएर के खोलेर चुसा भन्ने मान्छेहरूको नै म भेटेर कुरा गर्छु, चाहे त्यो पत्रकार हो चाहे जोसुकै होस् होइन।
धुर्मुस कट्टु।
म फेस टु फेस आफ्नो कानले नसुनी आफ्नो आँखाले नदेखी म कहिले पनि बोल्दिनँ। तर यो एकदम गलत कुरा हो। सामाजिक सञ्जाल र यो देश नै बदनाम बनाइसक्यो।
ओके, अब ठ्याक्कै
यो एक वर्षभित्रमा धेरै नेपालीहरूको बेइज्जत भएको छ क्या। नेपालीहरूले हामी एउटा गरेर एउटा के गरेर त्यसमा के गरेर खान्छौँ भनेर बसेका मान्छेहरूलाई सम्म एकदम गाह्रो भइसक्यो। युट्युबरहरू सबै गलत हुँदैन नि, राम्रा युट्युबरहरू पनि छन् नि, छैन? उनीहरूलाई सबै गाह्रो भइसक्यो क्या। अब युट्युबरहरूलाई म दोष दिन्न, उनीहरूलाई एउटा कन्टेन्ट चाहिएको हुन्छ, पेट त पाल्न पऱ्यो, त्यसमा बसेर सरकारले रोजगार दिँदैन, के गर्ने त? यस्तै यो काण्डलाई खोजेर हिँड्न हुन्छ क्या। म पनि कहिले कहिले न के भन्छ त्यो के टाइटल थम्बनेल बङ्गालले लेख्दै हुन्छु। हिजो कलाकारसँग चुनाव थियो, त्यहाँ नायिकाहरू बिच अलिकति घम्साघम्सी पऱ्यो। मेरो मोबाइल टिभीको टाइटल के थाहा छ? भिडियो चलाउनुको लागि हो क्या। नायिकाहरूको पुत्ला पुत्ली हालिदिएँ मैले पनि, न चल्दैन, भात कहाँबाट खाने? सरकारले खुवाउँछ हामीलाई। यिनीहरूको जति पनि नेता मन्त्रीहरू छन् यिनीहरूको कार्यकर्ता र यिनीहरूका झोले झाम्टेहरूलाई मात्र खान दिन्छ, ठेकाहरू यिनीहरूलाई, जाहिर यिनीहरूलाई। हामीले त म 150वटा फिल्म खेलेको मान्छे ए युट्युबमा युट्युब चलाएर टिकटक चलाएर खानु परिरहेको छ क्या। के काम छ त मेरो? अब मेरो परिवार कसले पाल्छ? कि म पनि दुई नम्बरी काम गर्न थाल्नु पऱ्यो, कि भ्रष्टाचारी बन्नु पऱ्यो, कि नेताहरूको होइन झोला बोकेर हिँड्नु पऱ्यो, कि विदेश जानु पऱ्यो? गर्ने के म? युट्युबरहरूलाई मात्रै सबैलाई म गाली गर्दिनँ। त्यो सबै के हो भने होइन, यो पेटको भोक शान्त पार्नको लागि गरिरहेको छ क्या।
ओके, जसरी
यसमा मेन दोष कसो भन्दाखेरि सरकार। ऋषि धमलाको पैसा उछिटाउन किन खोज्यो मान्छेहरूले? कति अब पैसा नभएर गरे हुन्छन्, कति चाहिँ बढी पैसा चाहिएको लागि के, पैसा नपुगेर बढी पैसा कहाँ कमाउँ, मोज मस्ती कसरी गरौँ। ऋषि धमलालाई सँग 50-60 लाख रुपियाँ खानाकै लागि यो केस ल्याइएको भनी दुधको दुध पानीको पानी भइसकेको छ। र योभन्दा अगाडि नै मैले सुनेको छु होइन, चितवनको जुन कुरा आइरहेछ नि, चितवनमा पनि र ऋषि धमलासँग लाखौँ रुपियाँ खान्छ अरे।
ओके
कसले कारवाही गर्छ? शर्मिलाको इन्टरभ्यू हेर्नु भएको छ? त्यो चारवटा इन्टरभ्यूमा त्यो चितवनको एउटा त्यो खै के पत्रकार हो, त्यो नाम के भन्नु त, सन्तोष देउचा, 5चोटि 1-1 लाख गरेर पठाएको त बिल देखाएको होइन।
त्यहाँ त भनेको छ नि सन्तोष देउचा
सन्तोष देउचालाई कसले दियो पैसा?
अडियो त्यतिखेर त अडियो पनि सार्वजनिक भएको छ नि त्यो।
त्यो चाहिँ मैले सुनेको के छ अरू भन त, म सोच्छु
2 लाख यतिचोटि दिइसक्यो, त्यही भिडियोमा छ नि त, जुन चारवटा भिडियोमा आयो त्यो
छ। मैले त्यो सायद मोबाइल टिभीमा हालेँ भने त्यो साउन्ड छ क्या त्यो मैले त्यो सुन्दिनँ, मलाई यस्ता बकम बुझेको कुराहरू सुन्ने फुर्सद पनि छैन।
हुनसक्छ।
मोबाइल टिभीमा हाल्दाखेरि चाहिँ मेरा मोबाइल टिभीका हिसाबहरूले होइन हालेर चाहिँ मैले सुन्न चाहिँ पाएको छैन होइन। त्यहाँ आएको छैन। सन्तोष देउजाले शर्मिला देउवा के अरे शर्मिला वाइबालाई 5 लाख रुपियाँ किन दियो? अनुसन्धान गरौँ न। ऋषि धमलालाई किन फसाइरहेछ? अनुसन्धान गरौँ न।
त्यहाँ जुन चितवन गएको त्यो केस थियो पहिलो दिन, त्यो बेला चाहिँ यो हाम्रो आर्थिक कारोबार थियो, यो सब मिलिसक्यो भनेर जुन अन्तर्वार्ता आयो त्यतिखेरको यो कुरा त्यहाँ पनि पैसाको केही लेनदेन भयो भन्ने पनि आइरहेको छ त्यो अडियोतिर। 5-6 लाख कतिको त्यो बार्गेनिङ भएको
केही त भन्दैछ, केही 5 लाख रुपियाँ त आइसकेको छ त। अनि अर्को कुरो छ यो केसमा, होटलमा, हार्दिक होटलमा तरुनी बोलाउने के अरे के त्यो अरे त्यो मोटे मान्छे होइन, उसलाई केटी मिलाउने कुरा नै आइरहेछ।
हार्दिक होटलमा सन्तोष देउचा। यहाँ त खुलेआम देह व्यापार गरिएको जस्तो यहाँ देखियो नि त।
खै सरकार, खै सरकार कारवाही हुनु पर्दैन? पत्रकार हुँ भन्दैमा होटल होटलमा तरुनी मगाएर बस्ने, तरुनी सप्लाई गर्ने, नारीहरू इज्जत छैन। त्यही भएर नेपालकै बदनाम भइसक्यो, नेपाली चेलीहरूको बदनाम भइसक्यो। कारवाही हुनु पर्यो सरकार, के के निवेदन दिँदै जानु पर्यो मान्छेहरूले।
सामाजिक सञ्जाल हामीले हेर्छौँ भने प्रहरीहरूले हेर्दैन, सरकारले हेर्दैन, मन्त्रीहरूले हेर्दैन। मैले भने प्रचण्ड, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घोक्रे ठ्याक लगाएर हिजो भर मैले हेरेर तल के छ, प्रधानमन्त्रीलाई घोक्रे ठ्याक लगाएर जेल चलाउनु भनेर हालेको छ। भिडियो चलाउनु त्यो राख्न पाइन्छ? अलिअलि बङ्ग्या टेङ्ग्या गर्न मिल्छ भिडियो चलाउनुलाई, प्रधानमन्त्रीलाई नै घोक्रे ठ्याक लगाएपछि फोटो निकाल्न खोज्दो रहेछन्, फेरि हालिदिरहेको हुन्छ।
ओके जय सर,
ऋषि धमला उतार्नु पऱ्यो हस्पिटलमा सुतेको फोटो बनाएको हुन्छ। ऋषि धमलाको बुढीले डिभोर्स प्रेसर कुकरले हानेर ऋषि धमला हस्पिटल भर्ना अरे। के बनाएको त्यो भिडियो? यस्ता युट्युबरलाई कारबाही गर्नु पर्दैन।
ओके जय सर, त अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। जसरी अहिले यो काजु बदामको यो एकदम विज्ञापन पनि भइरहेको छ बजारतिर,
काजु बदामको विज्ञापन भएर राम्रो, काजु बदामले मान्छेहरूलाई एकदम शक्ति दिन्छ, इनर्जी दिन्छ, खाएको राम्रो, पैसा छ भने
त तपाईँ चाहिँ कतिको खानुहुन्छ? तर त यहाँ यौन शक्ति बढाउनको लागि त्यो काजु प्रयोग गरिएको हिसाबले यहाँ बजारमा मूल्य वृद्धि भयो भन्ने पनि हल्ला छ नि, भन्छ नि त, खै अन्तर्वार्तातिर आएको छ त
यौन शक्ति बढ्छ त्यसले। आजदेखि म पनि काजु बदाम खान्छु। त्यसले
10-12 पटक अब त्यस्तै केही गर्नको लागि त्यो खाइन्छ भन्ने पनि छ नि।
पहिला पहिला एनर्जी ल्याउनलाई बियर खान्थेँ होइन, बियर खानु छोडेँ नि लगभग 3-4 महिना भइसक्यो। मैले त जिन्दगीभरको लागि यो बियर जाँदाखेरि छोडिदिएँ, अब काजु बदाम त्यो बियर खाने पैसा काजु बदाम खान्छु, यो शक्ति पनि बढ्छ।
बढ्दो रहेछ त, अन्तर्वार्तातिर आइरहेछ त।
ओके, राम्रो यो इन्टरभ्यू गरेर एउटा पाठ सिक्न पाइयो। काजु बदाम आजदेखि जयकृष्ण प्रसादले सधैँ काजु बदाम खान्छ।
तर तपाईँले यो सामाजिक सञ्जाल दुर्गन्धित भएको त्यो ध्यान दिनु भएन, यो काजु बदामले चाहिँ जस राम्रो फाइदा दियो
नराम्रोबाट कहिलेकाहीँ राम्रो चिज पनि लिनु पऱ्यो नि त होइन। कुनै फिल्म हेर्दाखेरि होइन भिलेनलाई हेरेर नराम्रो काम सिक्ने होइन त, हिरोलाई हेरेर राम्रो काम पनि सिक्ने हो नि त।
त्यति चाहिँ राम्रो लिनुभयो।
अब यो नालीको किरा टाइपको काण्डको बारेमा बोल्दाखेरि होइन, काजु बदाम खाँदाखेरि होइन शक्तिलाई, शरीरलाई शक्ति आउँछ भन्ने थाहा पाइयो। यो मेरो लागि पाठ हो।
काजु बदाम पावर 24 our हो तपाईँको डाइलग हो।
काजु बदाम पावर 24 our, पहिला गुन्द्रुक ढेँडो पावर 24 our भन्थे, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो भनेर अब काजु बदाम पावर 24 our. र म अब के भन्नु लास्टमा जाँदा जाँदै सिद्धिनलाई होइन, लास्टमा के भन्न चाहन्छु भने होइन, ऋषि धमला एकदम यो जति पनि काण्ड आयो, ऋषि धमला नबोल्दाखेरि पनि होइन, ऋषि धमला एकदम चोखो छ भने यो बगमबुजीहरूको इन्टरभ्यू सुन्दैमा हामीले थाहा पाइसक्यौँ होइन। ऋषि धमला एकदम चोखो रहेछ, उसको पैसा खानको लागि गरिरहेको छ। म ऋषि धमला र शर्मिला वाईबालाई के भन्न चाहन्छु भने होइन, शर्मिला वाईबा धेरै नबोल्ने, ऋषि धमला चाहिने ठाउँमा बोल्ने हुनु पऱ्यो क्या। ऋषि धमलाई बोल्नु पऱ्यो नि, मलाई यसो आरोप लाग्यो भनेर केस गर्नु पऱ्यो नि। अब त्यो एउटा ऊ पनि विवाहित मान्छे हो नि त, छोरी छ छोरा छ ऋषि धमलाको, उसको परिवारमा होइन उसको आफन्तहरू होला, उसको स्टाफहरू छन्, के भन्ला मलाई भन्ने ऋषि धमलाले मनमा लिनुपर्छ क्या, पर्दैन।
पर्छ।
किनभने यस्तो कुराले म भएको होइन, ऋषि धमलाले सक्न चाहिँ सक्ने रहेछ, पैसा पनि भएको, दिमाग पनि भएको, मन पनि भएको मान्छे रहेछ। ऋषि धमलाको म जहिले पनि पक्ष लिने मान्छे हुँ। ऋषि धमलाले धेरै राम्रो काम गरेको छ देशको लागि होइन। अब हरेक मान्छेको राम्रो नराम्रो पक्ष भइ नै हाल्छ होइन। त्यहाँ ऋषि धमलालाई यो फसाउन खोज्ने, उसको पैसा खान खोज्ने काम बन्द गरौँ क्या, बन्द गरौँ। बन्द लगभग भइ पनि सक्यो। जुन त्यो के कट्टु, हनुमाने कट्टु होइन, धुर्मुसे कट्टु त्यो चुसाको भन्ने मान्छेले भनिसक्यो, उहाँ त मेरो भिनाजु हो, मेरो देउता हो, मेरो गडफादर हो, म त खुट्टा मोलेर बस्छु भनिरहेको छ। क्लियर। शर्मिला वाइबाले म आफैलाई भनेछ, ऋषि धमला राम्रो मान्छे हो दाइ, ऋषि धमलाले मलाई कहिले पनि नराम्रो गरेको छैन।
तपाईँ के आधारमा चाहिँ विश्वास गर्नुहुन्छ फेरि?
उनीहरूकै आधारमा अब उनीहरू लास्ट भनाइ जे हो त्यो सुन्ने त हो नि।
अब यहाँ त फेरि अर्को पनि आउन सक्छ नि त लास्टमा नै त।
आयो भने फेरि अर्को भिडियो बनाउने, हामीलाई नि कन्टेन्ट चाहिरहेछ।
ल हस् जय सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् नमस्ते, पसिना आयो।